ल जन्मदिनका धेरै धेरै शुभकामना है माग्ने बुढा।
धन्यवाद, त्यसका बाजे कपाल फुल्यो।
माग्ने बुढा सधैँ अर्काका माग्ने काम चाहिँ नगर है भन्दाखेरि। पर्सि चैत्र 30 गते छ, त्यहाँ खुर्का आइपुग्ने नि गेम छ के माथि।
र ह्याप्पी बर्थडे माग्नु मेरो लाला मेरो तुलतुले।
Thank you, thank you, thank you, thank you.
ए दाजु डुबाउनु भयो, घुमाएर डुबाउनु भयो।
बिहानदेखि कन्टा गरिछिन् के बोल्ने?
अनि हाम्रो एटिएम कार्ड हो, घोटिरहने हो हामीले।
संसारमा एउटा त्यस्तो सेलिब्रेटी होला केही नगरे चुप हल्का रमाइलो पा गरे।
सबैभन्दा पहिला रेडियो अडियो सुन्नुहुने सबैलाई मेरो नमस्कार छ, अभिवादन। अब आजको विशेष दिन हाम्रो भाइ सहयात्री, मैले बिहान अलिकति शब्द लेखिसकेको थिएँ, एका घरका भाइ, दुःख सुख साट्ने भाइ, माग्ने बुढा, अब उमेरमै चाँडै बुढा भयो। मैले अर्को लेखेको थिएँ, आफ्नो मात्र बुढीले बुढा नभन्ने, सबैका बुढीले बुढा भन्ने, होइन, त्यो सौभाग्य प्राप्त भएको माग्ने बुढा। अनि यो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ सर्वप्रिय, प्राय फ्यानहरू भनेको चाहिँ कस्तो हुन्छ भने मैले देखेको छु, कतिपय फलानु मलाई मन पर्दैन, फलानु मलाई मनपर्छ, फ्यानहरूमा पनि मन पराउने मन नपराउने लाइन हुन्छ। तर मलाई लाग्छ माग्ने बुढा एउटा कलाकारको रूपमा सर्वप्रिय छ। माग्ने बुढा मन पराउँदैन म भन्ने मान्छेको सङ्ख्या लगभग लगभग असाध्यै कम प्रतिशतमा पर्छ, होइन? त्यो दीपकको थुतुनो हेर्न सक्दैन भन्ने मान्छे थुप्रै देखाएको छु मैले, तर मैले माग्ने बुढा चाहिँ मन पर्दैन भन्ने मान्छे देखाएको छैन। त्यस कारण यो पनि एउटा ठुलो कुरा हो, ठुलो उपलब्धि हो कला यात्राबाट यहाँसम्म आउँदाखेरि। र अनि मलाई चाहिँ के लाग्छ भने जति गाली गरे, मलाई गाली गरे पनि मलाई केही छैन, म मेरो भाइलाई यति धेरै प्रशंसा हुन्छ कि त्यो प्रशंसा मेरै हो, घुमिफिरी मेरै उसमा आउँछ, घिउ कहाँ पोख्यो दालमा भने जस्तो लाग्छ मलाई, होइन? त्यस कारणले गर्दाखेरि एकदम खुसी लाग्छ। अनि अस्ति नै भनेको थिएँ, हाम्रो एटिएम कार्ड हो, घोटिरहने हो हामीले, र त्यो निरन्तर घोट्न पाइरहेको धेरै वर्षसम्म। र यो एक्सपायरी डेट छैन यसको, सबभन्दा राम्रो त्यो हो, किनभने हरेक एटिएम कार्डमा 2 वर्षको डेट लेखा हुन्छ, यसमा चाहिँ लेखा छैन। त्यस कारणले यो सहमति सहकार्य त्यो राम्रो छ। अनि केही मैले कहिलेकाहीँ गाली गरेँ भने मुसुक्क हाँस्छ, कहिलेकाहीँ अब कहिलेकाहीँ मलाई पनि थर्काउँछ, घुमाएर थर्काउँछ यसले, त्यो पनि छ सन्चै। तर जे होस् हामी बिच अस्ति पनि त्यसपछि ठिक छ, अब धेरै बोलाउन चाहन्न। अनि अब मैले विस चाहिँ राति गरिनँ, बिहान गरेँ। अब म खालि त्यो राति विस गर्नेलाई चाहिँ के भन्न चाहन्छु भने अनुपलाई चोर आयो भनेर कुट्ला भने सधैँ त्यसरी नहिँड्नु। अर्का घर गएर राति 11, 12, 1 बजे त्यो 2 बजे गएर त्यो विस गर्ने काम राम्रो होइन, होइन?
सिनेमा
फेरि सबैका कुकुर घरमा बाँधे हुन्छ भन्ने पनि छैन, होइन? राति राति 12 बजे विस गर्नको मैले काहीँ त मेहनत त हो, मैले माने, अब मेहनत पनि भन्न मिल्दैन, तर त महामेहनत हो यो, होइन? तर यो रोमान्टिक
चैत्र 30 गते नजिकै छ सिनेमङ्गल घर।
र तैपनि अब मेरा घरमा चाहिँ दुईवटा ठुल्ठुलो कुकुरहरू छन्, पहिले भन्नु आउनु छ भने
एउटा राँगो पनि छ नि निलो कलरको।
रामो
निलो कलरको राँगो पनि छ नि एउटा।
ए त्यो गाडी हो।
साँडे।
तर जे होस् एकदमै खुसी लाग्यो, सबै खुसी छन्, धेरैजना हुनुहुन्छ। र अनि आज यो के भन्छ यो लाइनमा सबैजना यहाँ उपस्थित पत्रकार साथीहरू, मेरो प्यारो जितु नेपालजी, मेरो साथी दिपाजी, प्यारो धुर्मुस सुन्तली लगायत सबै बाजे यहाँ आउने सबै कलाकारहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अब के भन्ने, छ माया छ पक्कै, होइन? छ माया छ पक्कै। अनि वैशाख 13 गते छक्का पन्जा 2 ल पक्कै फेरि।
दीपक दाईलाई कसरी गाली गर्नुहुन्छ क्या तपाईँले चाहिँ अरू बेला? अघि बेला बेला गाली पनि गर्छ भन्नुहुन्थ्यो नि होइन?
हजुर हजुर हजुर, गाली होइन थर्काउँछ भन्नु
कसरी थर्काउनुहुन्छ होला अलिकति हेर्न चाहन्छौँ क्या हामी।
होइन, थर्काउने भनेको अब त्यस्तै खालको हुँदैन दाइ, यसरी हुँदैन भन्ने,
ए दिपाजी केही भनिदिनु न यो विषयमा।
होइन, अझै धेरै भन्छ।
अलिकति जाउँ न।
यस्तो तालले हुँदैन दाइ।
मै भनिदिन्छु। ए दाजु डुबाउनु भयो, घुमाएर डुबाउनु भयो होइन, यस्ता काम किन दाइ, किन चुरीफुरी किन गरिरह्यो? अनि दिदी हिजो दिदीले डुबाइदिन्छन् होइन, प्याक्क नबोल न ए दिदी भन्दा प्वाक्क बोलि नै हाल्छन्। यसो यसो खालको
सर्वप्रथम आज 44 वर्ष पुरा भएर 45 वर्ष लाग्दैछ। मेरा पतिदेवले यस धरतीमा पाइला टेक्नु भएको, त्यसको लागि जन्मदिनको लाखौँ लाख शुभकामना। र यहाँ उपस्थित हुनुभएका मेरा अति आदरणीय दादाहरू, पत्रकारज्यूहरू, दिदीज्यूहरू, भाइज्यूहरू, बहिनीज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया, प्रेम, सद्भावको कारणले नै आज जन्मदिनलाई जन्म उत्सव मनाउन पाएका छौँ। त्यसको लागि लाखौँ लाख धन्यवाद। Thank you.
आफ्नो पतिदेवलाई सुन्दर शब्दमा शुभेच्छा प्रकट गरेर माग्ने बुढाको अर्धाङ्गिनी भर्खरै हाल्नुभयो।
बिहानदेखि कण्ठ गरिदिन् के बोल्ने
यो पतिदेव भनेको पनि हामीलाई राम्रै भयो नि। पतिदेव भनेको अब माग्ने बुढा आफ्नो बुढा त भन्न पाएकै छैन फिल्ममा, आफ्नो त हक लाग्छ। दुई दुईवटा फिल्ममा, तिन तिनवटा फिल्ममा आफ्नै बुढाको भएर रोल गरिरहेको छ। त्यस कारणले गर्दा यो त माग्ने बुढा त मेरो मात्रै बुढा।
त्यो अहिले दाइले भने भएर नि हो, माग्ने बुढा सबैले भन्छन् भने भएर अब म केलाई बुढा भन्नु भने पतिदेव भने हो।
त्यही त, त्यही त। अनि अर्को कुरा यो ल्याएको छ, यो लगाइदिउँ न।
ए मैले ल्याउने तपाईँ ल्याउने, मैले छैन है।
Thank you, thank you, thank you जित दाइ, thank you.
Thank you.
मलाई भन्न,
केही छैन, मैले छैन।
हामीले कुरा बुझ्यौँ, thank you जित दाइ। जित दाइले ल्याएको खाजा जान्ने भएर आफै उठाउनु भयो।
अहिले मैले ल्याएको गिफ्ट हेऱ्यो भने माग्ने हेर्दा हेर्दै बारीको बाटामा पुग्छ।
यो
ओके, अनि माग्नु एकदमै धेरै धेरै शुभकामना। माग्नु हाम्रो टिमको एउटा खम्बा, जुन खम्बा बिना हामी वास्तवमा जग नै हाल्न सक्दैनौँ। त्यस कारणले गर्दा माग्नुको उत्तरोत्तर प्रगति हुनु भनेको नै हाम्रो हो। र माग्नु यसरी नै दीर्घायु रहेर स्वस्थ भएर अहिले एकदमै धेरै जिम्मा गइरहनु भएको छ उहाँ। धेरै पनि त्यो फलाम सलाम नउचाल्नुहोस्, त्यही फलामले थिच्ला फेरि। त्यस कारणले गर्दा आफ्नो स्वास्थ्यको पनि ध्यान राख्नुहोस्। तपाईँ बाँच्नुभयो भने नेपाली चलचित्र कर्मीहरूले र नेपाली चलचित्र धेरैभन्दा धेरै राम्रो चलचित्रहरू हामीले दिन पाउँछौँ। त्यस कारणले गर्दा माग्नुको सुस्वास्थ्यको कामना। र बुहारीले त यति धेरै माया गर्छिन्, अब पतिदेवै भनिसकेपछि सकिहाल्यो। देवादिदेव महादेव, यता पतिदेव, यो हो। बुहारीलाई पनि धेरै धेरै के अरे सुस्वास्थ्यको कामना। आज श्रीमानको बर्थडे भनेको श्रीमतीको बर्थडे हो, अब मेरो बर्थडेको चाहिँ कुरा नगर्नु फेरि। र ह्याप्पी बर्थडे माग्नु मेरो लाला मेरो तुलतुले।
Thank you, thank you, thank you, thank you, thank you. अब रेडियो सुनिरहनु भएका सम्पूर्ण साथीहरूले देख्नु पाउनु भएको छैन, लिपस्टिक नबिग्रिने गरी गालामा हल्का।
मेरो पाला आएको हो। सबैलाई नमस्कार। सर्वप्रथम आदरणीय माग्ने बुढा, अब आजबाट म यो घोषणा गर्छु, मलाई दाई भन्नुहुन्छ केदार घिमिरेले, एकदमै दादा, मेरो दादा के छ दादा भन्नुहुन्थ्यो, तर मेरो दादा चाहिँ माग्ने बुढा हो। तर अब कर्मले गर्दाखेरि कलाकारिताको हिसाबले गरे हुन्छ। अब म पनि केदारलाई दाई भने केदारले पनि मलाई दाई भन्ने हुनुपर्छ जस्तो लाग्छ। सर्वप्रथम केदारलाई धेरै धेरै शुभकामना, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। मैले चाहिँ फोन गरिनँ किनभनेदेखि मलाई थाहा छ बिहान केदार कतिखेर उठ्छन् भन्ने कुरो, उसको सुताई खुवाई यताउता सबै भाउजूलाई जत्तिकै हामीलाई पनि थाहा छ। अनि अब अरू त त्यही हो, अरू चाहिँ हिरो हुनका लागि, सेलिब्रेटी हुनका लागि यति धेरै कसरत गर्छन्। संसारमा एउटा त्यस्तो सेलिब्रेटी होला केही नगरे भल बाटी हल्का रमाइलो पा गरेपछि मान्छे सबै मग्नमुग्ध हुने, सायद यो संसारमा खोजी पठायो भने यस्तो सेलिब्रेटी। अरू यो ठाउँमा पुग्नका लागि घोडा चढीदेखि लिएर गएर जिम्नास्टिकदेखि लिएर स्विमिङदेखि लिएर गएर हर चिज, बिहान 4 बजे उठेर के खाने के अब जिमर राखेर दुनियाँ परामर्श लिएर मेकअप मेन लिएर हिँड्छन् संसारमा। माग्ने बुढा बिहान जिर्क उठे दाइ यस्ता मुस्ती धुनु पऱ्यो है, यस्तो मुस्ती हेरेर। र उहाँको एउटा एकदम म मान्छु धर्मप्रति। अनि सन्जय चाहिँ भन्छ है फेरि बिहान यस्तो जनैती समय हाल्छ त्यसपछि केही छैन, ओछ्यानको ओछ्यानमै हो। ट्याक्क आएर त्यस्तो हुँदैन दाइ, त्यसरी हुँदैन, कहाँ हुन्छ दाइ, हुँदै भएन नि भनेर। अनि त्यहाँबाट अस्ति हामी लेख्ने क्रममा थियौँ, लेख्ने क्रममा पनि अब अलि हावासावा खाउँ बाहिर छतमा लेखौँ त भनेर मिलाएँ मैले यसरी टेबल सेबल राउन्ड टेबल जस्तो, यतापट्टि दिपकजी अनि यता निर्भी, हामी बसेर छलफल गरेर लेख्यौँ, दाइ हुँदैन डाँडा काँडा हेरेर कहाँ आउँछ दाइ, गरे नि भएन नि भनेर फेरि कोठाभित्रै छिरियो। अब केदारको विषयमा हामी साथीभाइ सबैको विषयमा हामीलाई सर्वविदितै छ। केदार सीताराम भनेको अब हामी एक समयकालमा एकदमै सङ्घर्षरत थियौँ, दुःख गऱ्यौँ सँगै, उहाँहरूको जोडी भएको पनि मैले देख्ने अवसर पाएँ। त्यस कारणले अब सबैजनाले मलाई दाई भन्नुहुन्छ, खुसीको कुरा। अब दिपकजीको कुरै नगरौँ, हाम्रो मेन खम्बै उहाँ हुनुहुन्छ। दिपा दिदी, हामी सबै मिलेर अगाडि बढिराखेका छौँ। अहिले केही भन्नै पर्दैन, अब हाम्रो चलचित्रले नै बताइदिइसक्यो, छ माया सबैसँग छपक्कै होइन, त्यसले गर्दा नि त्यति राम्रो नाम पनि जुराएको छ। र विशेष गरी सीता भाउजूलाई धेरै धेरै बधाई, शुभकामना हजुरलाई पनि। र यस्तो एउटा कलाकार जसले आफ्नो पतिदेव भनेर यति सम्मान गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, तर त्यही पतिदेवले एउटा प्रहसन लेखेर कार्यक्रममा लिएर हिँड्छ, प्रहसन चाहिँ ओइ जहाँका चोर भनेर लातै हान्नुपर्ने छ। ल कसैले गर्न सक्छ त्यस्तो अभिनय? आफ्नो बुढो भए खुट्टा ढोग्नुपर्छ, स्टेजमा चाहिँ चोर बनाएको छ, गाली गरे गरे त कहाँबाट आइस यता गइस भन्नुपर्ने छ। र पनि गरेर मैले कतिचोटि भनेको थिएँ भाउजूलाई के टेन्सन दिइरहेको भनेर।
घरमा रिहर्सल राम्रो हुने रहेछ, त्यही भएर कन्फिडेन्ट छ आज।
त्यस कारणले अब बयान गरी साध्य छैन, नराम्रा कुरा केही पनि छैन। केदारले अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, समयमा खाने, अलि अब मिठा मिठा अलि महँगा महँगा अलि शरीर स्फूर्त हुने खालका खानेकुराहरू खानुपर्छ, किनभने तगडा हुनुपर्छ।
होइन त्यो चाहिँ यस्तो दाइ, त्यो मैले त्यो खाने भनेर नि सोचेको, तर त्यो किन्न आवश्यक रहन्छ क्या। जित्दै भेट भयो कि खान पाइहाल्यो, सबै चिज हुन्छ। जित्दाईको विशेषता चाहिँ गाडीमा सबै ओखरदेखि लिएर काजु पेस्ता, अनि त्यस पछाडि त्यो एउटा हङकङबाट ल्याएको भनेर लेउ पनि खुवाउनु भयो, मेथीको अचार, चना उमारेर त्यो टुसा आएको, के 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 गाडीभरि एउटा रेस्टुरेन्टै हो उहाँको गाडी चाहिँ, लगभग खालि मेनु एउटा छैन।
अनि त्यो हो।
त्यो चाहिँ जित्दाको precaution is better than cure भन्छ नि,
र अब सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
त्यही भएको।
र यस्तो एउटा कलाकार मैले अघि नै भनिहालेँ, सर्वप्रिय, अहिले दिपकजीले भने जस्तै सबैका आफ्नो तरहका फ्यान हुन्छन्, तर माग्ने बुढाको सबै फ्यान छन्, सबै एसी छन्, नफ्यान कोही पनि छैन। त्यस कारणले यही लोकप्रियता सधैँ कायम रहिरहोस् र यसरी दर्शकहरूको माया साथ सहयोग रहेर हाम्रो सहकार्यता अगाडि बढिरहोस् यही भन्न चाहन्छु आजको दिनमा। Happy birthday to you Kedar.
Thank you, thank you very much.
र एकदम विशेष उपहार लिएर आएको थिएँ मैले, दिपा दिदीले दिनुभयो भन्दै अब यो माइक्रोफोन मैले यता दिएँ सीतारामज्यूलाई।
धन्यवाद जितु दाई, सम्पूर्णमा हार्दिक नमस्कार। अब भाउजूले राति नै विस गरिसक्नु भएको छ 12 बजे, अनुपजीले पनि 12 बजेर 15 मिनटमा विस गरिसक्नु भएको छ र सबैले चाहिँ सुरुमै विस गरेको हिसाबमा भनिरहँदाखेरि अहिले जितु दाई र दिपा दिदीले चाहिँ खादा कसको भन्ने कुरामा अन्यलता भइरहेका बेलामा सुरुमा खादा उडाउने चाहिँ हामी हौँ यहाँ। अब किनभने रेडियो सुन्ने श्रोताहरूलाई त थाहा पाउनु पर्यो होइन, देख्नु भएको छैन।
भन्नु देख्नु भएको छैन नि त।
सुरुमा खादा उडाउने चाहिँ हामी दुईजना हौँ। केदारजीलाई हृदयदेखि नै शुभकामना जन्मदिनको उपलक्ष्यमा। हामी सँगसँगै यात्रा गरेर आज यो स्थानमा छौँ। व्यावसायिक हिसाबमा आज हामी फरक फरक भए पनि मन भावना सबै चिज एउटै छ। केदारजी एउटा मित्र मात्र नभएर हाम्रो अभिभावक पनि हो, मेरो अभिभावक पनि हो। हामी जुन स्ट्रगल गरेर अगाडि बढ्यौँ र त्यो दौरानमा हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दाई दिदीहरू, दीपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, आदरणीय गुरु जितु नेपाल दाई, दमन रूपाखेती दाई, सम्पूर्णलाई म सम्झन चाहन्छु। उहाँहरूको योगदानकै कारणले आज हामी यसरी चाहिँ यो स्थानमा पुग्न सफल भएका छौँ। अझै सङ्घर्ष गर्दै अगाडि बढिरहेका पनि छौँ। एकपटक सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र केदारजीलाई अझै सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। यो त मेरो व्यक्तिगत भयो। अब रेडियो अडियोको तर्फबाट पनि जुन जन्मोत्सव आज आयोजना भएको छ, हरेक साल हरेक हाँसे व्यङ्ग्य कलाकारहरूको चाहिँ जन्मोत्सव मनाइरहनु भएको छ।
भागिसक्नुभयो किन त?
केदार दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई। आगो काम गरिरहनु भएको छ। आगो भन्ने शब्द पनि मुन्द्रेको कमेडी क्लबबाट विस्थापित भयो दाई, विशेष परिस्थितिले दाई। अहिले छमाया छपक्कैमै छौँ दाई। म पनि यहाँ भित्रतिर भागेँ लपक्कै। नभन्नु है, मलाई बोल्न नदिनु है भन्दा भन्दै जबरजस्ती बोल्ने सीताराम दाईलाई पक्नु न कुनै दिन।
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
आज त अब धुर्मुस र माग्ने बुढाको भेट भएको छ होइन, धुर्मुसले माग्ने बुढालाई जन्मदिनको शुभकामना दिनु पर्यो नि त।
दिइहालिन्छ, ठुलो कुरै भएन।
ल जन्मदिनका धेरै धेरै शुभकामना है माग्ने बुढा।
धन्यवाद। त्यसका बाजे कपाल फुल्यो, एक वर्ष उमेर गयो कपाल फुल्यो, तैपनि धन्यवाद छ धुर्मुस सुन्तलीलाई।
Thank you so much, welcome to the good night.
सबैजनामा नमस्कार। ह्याप्पी बर्थडे केदार दाई, जन्मदिनको धेरै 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 शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। अनि दीपक दाईले भने जस्तो त्यो एटिएम, त्यो भिजा कार्ड जति घोटे पनि कहिले नरित्तिने, कहिले एक्सपायर नहुने, साँच्चै त्यस्तै बन्नुहोस्। तपाईँको चलचित्र क्षेत्रको त्यो जुन क्षमता, कलाकारिता क्षेत्रको तपाईँको स्किल सबैभन्दा मनपर्छ मलाई विशेष, त्यो कहिले पनि नमरोस्, कहिले पनि नसकियोस् त्यो क्रिएसन। अनि तपाईँको एक्टिभिटिज, तपाईँको एक्टिभनेस, तपाईँभित्र भएको त्यो एनर्जी त्यो सधैँ जागृत भइराखोस्। जबसम्म तपाईँ कामना गर्न चाहन्छु धेरै वर्ष बाँच्नुहोस्, सुखी खुसी भएर बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस् र बाँचुन्जेल तपाईँले यो फिल्म इन्डस्ट्रीमा आफ्नो योगदान दिइरहन सक्नुहोस्। सबै मान्छेले रुचाइराखुन्, जहिले पनि माग्ने बुढा चाहियो भनिराखोस्। माग्ने बुढा भन्ने साँच्चै नै दीपक दाइले भन्ने कुरामा म पनि सहमत छु। कसैले पनि नकारात्मक टिका टिप्पणी र कसैलाई पनि मन नपर्ने भन्ने नभएको क्यारेक्टर हो यो माग्ने बुढा। इभन हामी आफैलाई पनि मेरी भाषाभित्र गरिरहँदा पनि कहिल्यै पुगेको थिएन यो माग्ने बुढाको चाहिँ त्यो जुन क्यारेक्टर छ त्यो हामीलाई पनि एकदमै हेर्न मन लाग्छ। मलाई त विशेष म मनै पराउँथेँ, किनकि स्पेसल म पहाडी भेगमा जन्मेको हुर्केको भएर पनि होला, उहाँको त्यो टोन र उहाँको त्यो गर्ने शैली हामी ललितपुर भेगकै भएर चाहिँ त्यो मिल्छ। त्यो भएर मलाई विशेष त अझ पनि मनपर्छ र यो क्यारेक्टरलाई सबैले मन पराइदिनु भनेको त्यो भेगलाई मन पराइदिनु हो नालासम्म।
ललितपुरदेखि नालासम्म भनौँ न।
हजुर यस, त्यो भएको कारणले सबैजना मनपर्छ। त्यस्तो किसिमको क्रिएसन हो यो। र यो माग्ने बुढा एकदमै एकदमै साँच्चै भन्दाखेरि मान्छे भोलि सबैजना अस्ताउनै पर्छ एक न एक दिन, कसरी अस्ताउने भन्ने मात्र फरक हो, तर यो काम कहिले पनि अस्ताउँदैन जस्तो लाग्छ। र पछि पछिसम्म पनि साना साना भाइ बहिनीहरूलाई चाहिँ भर्खरै जन्मैदै गरेको भाइ बहिनीहरूलाई पनि यो क्यारेक्टर देखाउने हो भने ऊ एकदमै एक्साइटेड हुन्छ होला सायद त्यो बेला माग्ने बुढा नरहँदाको अवस्थामा पनि त्यस्तो त्यस्तो खालको जीवित क्यारेक्टरहरू तपाईँले दिनुभएको छ, त्यो एकदमै सराहनीय छ। र त्यस्तो क्यारेक्टर हामीले चाहेर पनि कहिलेकाहीँ गर्न सक्दैनौँ। मलाई चाहिँ रियल्ली भन्नुपर्दा एकदमै आफ्नोभन्दा पनि मनपर्ने क्यारेक्टर हो माग्ने बुढा चाहिँ। सो त्यसको लागि अब अरू अरू क्यारेक्टर तपाईँले गर्नुभएको पनि राम्रो छ, नराम्रो होइन, तर यो माग्ने बुढालाई चाहिँ मान्छेले धेरै नै खोजिरहेको भएर
खालि 4-5 एपिसोडभन्दा अगाडि नगए मात्रै हो, अरू क्यारेक्टर
होइन कुनै कुनै किन किन क्यारेक्टरहरू त्यो त क्यारिकेचर वाइज जसरी जान्छ, तर यसलाई चाहिँ मान्छेले हामीलाई फर्स्टमै देख्दा धुर्मुस माग्ने बुढा सुन्दरी भनेर एउटा जीवित क्यारेक्टर पहिला देखेको भएर चाहिँ माग्ने बुढालाई त्यो रुचाउनुको कारण चाहिँ एकदमै जीवित क्यारेक्टर माग्ने बुढा साँच्चै यस्तै छ कि भन्यो। अब माग्ने बुढा पछि त त्यही माग्ने बुढाले नै अर्को क्यारेक्टर गरे भनेर बुझ्छ क्या मान्छेले, केदार घिमिरेले गर्यो भनेर बुझ्दैन नि त। त्यो भएको कारणले चाहिँ सबैले माग्ने बुढा नै हेर्न खोज्छ। त्यो भएको कारणले माग्ने बुढा एकदमै राम्रो छ, मेरो पनि बेस्ट हो र जहिले पनि हजुरलाई उत्तरोत्तर प्रगति कामना। र विशेष कुरा यहाँ दुई चारजनाले अलिकति एकदमै घमण्ड गरेको देखियो, मैले ल्याएको मेरो स्पेसल गिफ्ट भनी दिपादीले ओढाइदिए, केदार के अरे चाहिँ हाम्रो जितु दाईले मेरो स्पेसल गिफ्ट भनी उहाँ पुरै थाहा छैन कहाँबाट आयो त्यो, खास
मैले सुनेन।
कसले किन्यो, कति पैसा तिरेको।
व्यवस्थापन मैले गरेँ, उहाँ पुरा एकदमै हामीले पहिले ल्याएर ओढाएको हो भने सबैलाई एकदमै हुन्छ। तर साँच्चै फ्याक्ट भन्नुपर्दा यो सबै खादा
लास्टमा म पो अप्ठ्यारोमा परेँ त नि, कस्तो।
लास्टमा भन्नुपर्दा यो खादा चाहिँ विशेष हामी फलाना आयोजकलाई भनेर दिउँ, कहाँबाट हामीले पनि पाएका छौँ त्यसलाई।
र है मैले बिचमा अलिकति बोली माफी चाहन्छु। खादा भनेको यस्तो चिज हो, त्यो पवित्र हो, त्यो कहिले हुँदैन, एक्लै अर्कैलाई।
मैले अपवित्र भनेकै छैन, मैले पवित्र चिजमा सबैले घमण्ड गर्नुपर्छ कि यो दिपादीले ओढाउनु भयो पवित्र
होइन, यो कथा नयाँ होइन, यो हामीले पनि धेरैपल्ट गरिसकेका छौँ। हाम्रो गाडीमा एक्स्ट्रा हुन्छ, फाल्दैनौँ, अनि जसलाई देख्छौँ झ्याप्प लगाइदिइहाल्छौँ।
हो, यो पवित्र हो, यो पवित्र चिज भएर हामीलाई फाल्न मन भएन, ल्याएर हामी लगाइदियौँ, पवित्र काम पवित्र जन्मदिन भनेर लगाइदियौँ। त्यो भएको कारणले हामी सबैजना यसमा चाहिँ भनौँ न सामेल हुन्छौँ। र तपाईँहरूको आउँदै गरेको मुभी जो फ्लोरमा जाँदै हुनुहुन्छ वैशाख 13 गते, त्यसको लागि पनि होल टिमलाई नै दीपक दाई
वैशाख 13 गते त छक्का पन्जा 2 रिलिज।
ए ओके वैशाख 13 गते छक्का पन्जा 2 रिलिज, यो माग्ने बुढा हेर्न रहर नपुगे जस्तै रहर नपुग्ने दर्शकहरूको लागि हो। र अर्को कुरा चाहिँ हामी वैशाखको डट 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 गते फ्लोरमा जाँदै गरेको छ माया छपक्कै भनेको यसले पनि यस्तो धपक्कै आगो बाल्न सकोस्, यो सूर्यको किरणभन्दा पनि कडा किरण लिएर सबै दर्शकको मनभित्र स्वाट्टै पस्न सकोस्।
त्यो शुभकामना दिन चाहन्छु। अनि अल the very best. अडियन्सहरूले अझै पनि धेरै कति कति ग्याप भएको छ, दर्शकलाई अलिकति मिठो फेरि मुभीको अपेक्षामा बसिरहनु भएको अडियन्सहरूको लागि पक्कै पनि यो अझै राम्रो मुभी बन्नेछ भन्ने हामी आशा गरौँ। Thank you so much everyone. र तपाईँहरू मिडिया साथीहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कलाकारको प्रगतिमा खुसी हुने र हाम्रो कुरा यथार्थ रूपमा दर्शक माझ ल्याइदिनको लागि सहयोग गर्नुहुन्छ। Thank you so much everyone.
सुन्तलीले पनि शुभकामना दिनु पर्यो नि त, कुञ्जना घिमिरेले पो दिनुभयो त।
धन्यवाद। मैले अघि एउटा बोल्न खोजेको मेरो उपहार भनेको चाहिँ मुन्द्रेको कमेडी क्लब हो, जुन मैले दिइराखेको छु र सधैँ दिइरहन्छु। आमा अग्नि कुमारी मिडिया मार्फत केदार घिमिरेलाई मुन्द्रेको कमेडी क्लब उपहार पुरै।
सुन्तलीले पनि शुभकामना दिनु पर्यो नि त।
माग्ने बुढा सधैँ अर्काका माग्ने काम चाहिँ नगर है भन्दाखेरि। पर्सि चैत्र 30 गते छ, त्यहाँ खुर्का आइपुग्ने नि गेम छ के माथि।
आफ्नो कुरा त बिर्सिएछ नि त। उहाँ खास त उहाँले नि बिर्सिनु भएको होइन, उहाँले नि बिर्सिनु भएको रहेछ, सम्झिनु भयो झट्ट। अनि पर्सि 30 गतेलाई भन्नु, मैले पनि बिर्सिरहेको होइन। अब अलिकति
चैत 30 गते त्यहाँ,
चैत 30 गते त्यसका बाजे त्यहाँ चाहिँ क्रिकेटको डल्लो गुडाउनु छ होइन, त्यो डल्लो गुडाएर त्यो सङ्घशालाको लागि सहयोगार्थ भनेको छ, एकदम छँदैछ, त्यसमा शुभकामना छँदैछ। बुढी त अस्ति जान भनेर क्रिकेट भनेर ब्याटै बोकेर घरबाट हिँडेको, पानी परेर मरेछ।
अब त्यहाँ भाउजूलाई त ब्याट समात्ने त बानी छ नि त, घरमा डाडु कुचो पानीको समाइराख्यो, त्यो ब्याट समाउनु के गाह्रो कुरो हो र? आउने भए आऊ फ्याट फ्याट, नत्र भने बुढीले हान्छन् ब्याट। Thank you.
ल अब एकदम उपहार प्रदान हुँदैछ।
लुकाउनै गाह्रो होला त।
हाम्रो प्यारो माग्ने बुढा केदार प्रसाद घिमिरेलाई जन्मदिनको मुरी मुरी शुभकामना भनेर टक्क चाहिँ दुईटा फोटो टिरिक्कको छ। छक्का पन्जा परिवार 2075 चैत्र 28 गते बिहिबार।
ल पैसा माग्ने बुढाको क्यारेक्टरले पैसा कति कमाउँछ र सबै माग्ने बुढाहरूलाई प्रेरित गर्नको लागि यो चाहिँ फोटो बनाएको हो। यो स्पेसली कन्सेप्ट यो अब हामीले बनाए पनि यसलाई बनाउने सुन्दर दाई हो, सुन्दर श्रेष्ठ दाई आइडियलको, र यो छक्का पन्जा परिवारको गिफ्ट हो। जति दिए पनि यो पुग्दैन हुन त, त्यही पनि एउटा यो चाहिँ एउटा कन्सेप्ट चाहिँ पैसा माग्ने बुढाले त्यहाँबाट हालिरहेछ,
आफैले कमाएर आफैले लिँदो रहेछ भन्ने बुझ्यो।
यो त छक्का पन्जा सिरिजकै सबैभन्दा उत्कृष्ट पोस्टर पो भयो त है।
हाम्रो पोस्टर प्रायः झुरै हुन्छ।
यो पोस्टर उत्कृष्ट।
यो फिल्ममा एकचोटि मैले सुनेको पनि थिएँ, कस्तो थियो अरे भने जसको टोलमा फिल्मको पोस्टर चाहिँ फरक फरक बनाउने अरे के। जस्तो एकजना चाहिँ हिमाल क्षेत्रको पात्र खेल्नु भएको छ भने त्यो हिमाल क्षेत्रमा जाने पोस्टर चाहिँ उहाँको मात्रै ठुलो भएको पोस्टर बनाइदिन्थ्यो कि, अरू अरू पात्र सानो सानो बनाइदिन्थ्यो। अनि तराई क्षेत्रको कोही खेल्नु भएको छ भने उहाँको चाहिँ ठुलो बनाइदिन्थ्यो, अरूलाई चाहिँ सानो सानो बनाइदिन्थ्यो कि। यो पनि मेरो घरतिर टाँस्ने खालको पोस्टर छ यो गाउँतिर होइन। त्यति हाँसेन यार, फ्लप भयो।
आदरणीय दाई माग्ने बुढा, सबैको बुढा, मेरो नबुढा, मेरो चाहिँ अग्रज गुरु, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। 45, आज 45 लाग्नुभयो। उहाँको रमाइलो गर्ने उमेर चाहिँ 5 वर्ष कटिसकेछ। कतिको रमाइलो गर्नुभयो भन्ने अन्दाज गर्दाखेरि चाहिँ 1 वर्ष भएछ उहाँले रमाइलो गर्न थाल्नुभएको, किनकि भाउजूलाई सँगै लिएर हिँड्न थाल्नु भएको छ। अर्धाङ्गिनीलाई स्टेजमा अर्धाङ्गिनीको चाहनालाई बुझेर यत्रो वर्ष अर्धाङ्गिनीलाई डोर्याएर लिएर आइन्, अब अर्धाङ्गिनीको रहर पुरा गर्ने पालो मेरो है भनेर दाइले भाउजूलाई पनि स्टेजमा लिएर आउनु भएको छ। यो चाहिँ एउटा एकदमै सम्पूर्ण श्रीमानहरूले, खिच्नेहरू श्रीमानहरूले पनि, हेर्ने श्रीमानहरूले पनि, सुन्ने श्रीमानहरूले पनि,
अनि हामी चाहिँ के नि अविवाहित मान्छे।
एक दिन त तपाईँ बोयफ्रेन्ड हो कुञ्जनाले भने जस्तै। यो चाहिँ अनुसरण गर्नुपर्ने कुरा छ एउटा। अनि मेरो चाहिँ एकदमै अग्रज दाई, मलाई हाँस्य विधामा नजिक ल्याउनको लागि मलाई स्ट्यान्डअप कमेडी गर्न सक्छौ निरु तिमीले भनेर प्रोत्साहन दिएर स्क्रिप्ट खोला, बागमतीको खोलाको किनार किनारमा बसेर हुन्छ कि घरको कौसीमा बसेर हुन्छ कि कहाँ बसेर हुन्छ, मलाई यति धेरै सपोर्ट गर्नुभएको छ। म उहाँप्रति एकदमै ऋणी छु, एकदम आभारी छु। अनि अहिलेको हाम्रो जुन प्रदर्शन गरिरहेका छौँ यो पनि उहाँकै then हो। हामी दुइटै जानुका र म जोडीको लागि जानुका आउनु।
धन्यवाद।
यति भन्दै अब ठ्यासकुमारीले त के भनिरहनु, ठ्यासकुमारीको र निर्मलीको एउटै हो आवाज होइन। फेरि पनि दाई हामी दुईटीको तर्फबाट
जन्मदिनको लाखौँ लाख शुभकामना दाइलाई।
धन्यवाद, धन्यवाद।
केदार दाई, जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर धन्यवाद।
जो रेडियो खोल्छ त्यो माइकमा बोल्दै बोल्दैन।
म धन्यवाद भन्नु जस्तो लाग्छ सबैजनालाई। सबैजना उपस्थित भएर मेरा आदरणीय दाई दिदीहरू, पत्रकार साथीहरू, त्यसै गरी महान अभियन्ता सीतारामजी, कुञ्जनाजी, अहिले मैले एउटा महसुस गरिरहेको कुरा, हामी सँगै हिँड्दा हिँड्दै अब कति वर्ष भयो होला भन्दाखेरि 17-18 वर्ष भयो होला हामी सँगैसँगै भएको। अब हुँदा हुँदा त्यो कार्यदिशा फरक भएर व्यावसायिकतामा पनि म कतातिर उहाँहरू कता हुँदा हुँदा बस्ने पनि अब 2-3 सिट यताउता हुन थालेछ। त्यो मैले महसुस गरिरहेको थिएँ। केही छैन, तपाईँहरूले गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, हामी पनि यता गरिरहेका छौँ, हाम्रो पनि साथ समर्थन छँदैछ, अगाडि बढ्दै जानु होला। सबैजनालाई आज शुभकामना दिनुहुने सबैजनालाई रेडियो अडियो लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा सामान्य एउटा गाउँमा जन्मेको केटो, मेरो जन्मदिनलाई यत्रो विशेष बनाइदिनु भयो, अत्यन्त आभारी छु। धन्यवाद। जन्मदिनको शुभकामना, ए माग्ने दाइलाई हाम्रो सबैको जन्मदिनको शुभकामना। कसले के भनेर गाइरहेको हुँदो रहेछ, कसले के भनेर गाइरहेको, आफ्नै ताल।
अडियोलाई।
Happy birthday dear माग्ने बुढा, ह्याप्पी बर्थडे। एउटा श्रीमतीलाई फोन पऱ्यो, श्रीमान श्रीमती अतिथिहरूलाई खुवाइदिन्छ।